नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मन्त्रालय युट्युब च्यानलमा। आजको यस भिडियोमा सेयर बजार सुधार र विस्तारका लागि तिलक कोइरालाद्वारा तेस्रो पटक आमरण अनशन बस्ने घोषणा गर्नुभएको र उहाँले उठाउनुभएका 19वटा मागहरूबारे हामी जानकारी गराउनेछौँ। ती 19वटा मागहरू यस प्रकार रहेका छन्। नम्बर 1, विगतको एमाले सरकारले 3.5 वर्ष अघि नै र वर्तमान अर्थमन्त्रीले 2 महिना अघि नै गरिसक्छु भनेका 58 बुँदाका बाँकी काम तत्काल पुरा हुनुपर्ने। नम्बर 2, वाणिज्य ब्याङ्कका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई 1 अर्ब चुक्ता पुँजी कायम गरी तत्काल ब्रोकर लाइसेन्स वितरण गर्नुपर्ने। नम्बर 3, कमिसन ब्रोकर र फुल ब्रोकरहरूको वर्गीकरण गरी वर्तमान ब्रोकरहरूको चुक्ता पुँजी वृद्धि गर्न लगाई 2 वर्षभित्र कमिसन ब्रोकरको 50 करोड र फुल ब्रोकरको 1 अर्ब पुर्याउनु पर्ने। नम्बर 4, ब्रोकरहरूको शाखा विस्तार र उनीहरूले निर्माण गरेको टिएमएस सञ्चालनका लागि तत्काल स्वीकृति दिनुपर्ने। नम्बर 5, गैर आवासीय नेपालीहरूलाई तत्काल पुँजी बजारमा लगानी गर्न स्वीकृति दिनुपर्ने। नम्बर 6, सरकारका मन्त्री, राजनीतिक दलका नेता र सार्वजनिक ओहदामा रहेकाहरूले सेयर बजारबारे सकारात्मक वा नकारात्मक अभिव्यक्ति दिनमा बन्देज लगाउनु पर्ने। नम्बर 7, नेप्सेमा रहेका सरकारी स्वामित्व तत्काल विनिवेश गरी रणनीतिक साझेदार ल्याउने र संस्थागत सुदृढीकरण गर्नुपर्ने। नम्बर 8, स्वीकृत साना कम्पनीहरूका लागि एसएमई प्लेटफर्म तत्काल व्यवस्था गरी साना र नयाँ कम्पनीहरूको हकमा सर्किट ब्रेक प्रणालीमा परिवर्तन गर्नुपर्ने। निफ्रा वाणिज्य ब्याङ्कहरूलाई खुल्ला छाड्नुपर्ने। नम्बर 9, ब्रोकर कमिसनको माथिल्लो बिन्दु यथावत राखी तल्लो बिन्दु खुल्ला छाडेर प्रतिस्पर्धात्मक कमिसन दर तय गर्नुपर्ने र सेयर कारोबारमा लाग्दै आएका अन्य शुल्कहरू घटाउनुपर्ने। नम्बर 10, दीर्घकालीन लगानीकर्ताहरूका लागि 3% मात्र पुँजीगत लाभकर लाग्ने गरी घटाउनुपर्ने। नम्बर 11, ब्याङ्क खाता, हिताग्राही खाता र कारोबार खाता पूर्ण रूपमा अन्तर्आबद्ध गरी लगानीकर्ता स्वयंले पासपोर्ट र युजर आइडी प्रयोग गरी बिक्री गरेको सेयरको स्वतः EDIS हुनुपर्ने व्यवस्था गर्नुपर्ने। सेयर खरिद गर्दा ब्याङ्क खाता र ब्रोकर मार्जिनको विकल्प खडा गरी ब्याङ्कको विकल्प प्रयोग गरी खरिद गरेको अवस्थामा स्वतः रकम रोक्का भई रापसापको बेलामा स्वचालित रूपमा ब्रोकरहरूको खातामा रकम तानिने हुनुपर्ने। नम्बर 12, CDSC मार्फत सेयर खरिद बिक्रीको रापसाप भएकै दिन लगानीकर्ताको खातामा पैसा र सेयर जानुपर्ने। कर कट्टीको हिसाब पनि प्यान नम्बर लिएका लगानीकर्ताकै नामबाट कर कार्यालयको खातामा सिधै जम्मा हुनुपर्ने। नम्बर 13, सेयर बजारमा डेरिभेटिभ्स, फ्युचर, अप्सन र इन्ट्राडे जस्ता अत्याधुनिक उपकरणहरू प्रयोगमा ल्याउनु पर्ने। नम्बर 14, बिमा कम्पनी, नेफ्रा, विकास ब्याङ्क र फाइनान्स, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायतलाई आफ्नो 70% लगानीमा सहायक कम्पनी मार्फत म्युचुअल फन्ड सञ्चालन गर्न बाध्यात्मक व्यवस्था गर्नुपर्ने र गैर आवासीय नेपालीहरूले पहिलो वर्ष म्युचुअल फन्डमा मात्र लगानी गर्न पाउने व्यवस्था गर्नुपर्ने। नम्बर 15, राष्ट्र ब्याङ्कले तत्काल 10 अर्बको कोष खडा गरी ब्रोकरहरू मार्फत मार्जिन ट्रेडिङ व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने। नम्बर 16, नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त विज्ञले मात्र सेयर बजारको अवस्था, कम्पनीको अवस्था, सेयर मूल्य र नेप्से सूचक जस्ता संवेदनशील विषयमा विश्लेषणहरू सार्वजनिक गर्न पाउने व्यवस्था कडाइका साथ लागू गर्नुपर्ने। नम्बर 17, मर्जरमा जान लागेको कम्पनीहरूको मर्जर सम्झौता हुँदा नै स्वाप रेसियो तय गरी बढीमा एक सातामा समायोजनसहित सेयर कारोबार खुला गर्नुपर्ने। नम्बर 18, 12 करोडभन्दा बढी सेयर धितो कर्जा लिएर म्याद सकिन लागेका वा सकिएका ऋणीहरूको सवालमा असार मसान्तसम्ममा कर्जाको सवा ब्याज असुलीको समय दिनुपर्ने। नम्बर 19, पुँजी बजार र सेयरको मूल्यलाई प्रभाव पार्ने सम्बन्धी नीति नियम लागू गर्दा लगानीकर्ताले पूर्व तयारी गर्न सक्ने गरी कम्तीमा 6 महिनाको अवधि दिने गरी मात्र ल्याउनु पर्ने। तपाईहरूले गर्नुभएको लाइक र सब्सक्राइबले गर्दा हामीलाई यस्तै यस्तै भिडियो बनाउन थप ऊर्जा प्राप्त हुने गर्दछ। त्यसैले विनम्र अनुरोधसहित कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। हामीले प्रस्तुत गरेको जानकारी तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। Thank you for watching.